म अहिले थोरै बोलेँ।
होइन, यसपालि नयाँ सबै।
कमल 5 भनेको लगभग क्षेत्र नम्बर 5 भनेको पहिलादेखि नै एमालेको गढ हो। अब यसमा के छ, अब हाम्रो घन्टीले या स्वतन्त्रले या बालेनजीको आफ्नो व्यक्तिगत के छ, हाम्रो तपाईँको एजेन्डाहरू के के छन् त्यो पनि हामीले अलिकति बुझ्न पाए राम्रो हुन्थ्यो। तपाईँको लगभग लगभग यहाँ एमालेको गढ हामीले चिर्दैछौँ, किनभने युवालाई हामीले देश सुम्पिनु पर्नेछ। त्यो भएर हामी युवाहरू लागिरहेका छौँ। अब हामीले अस्ति पनि दाइसँग कुरा भयो मेरो, बालेनजी कहिले आउने, अब चुनाव आइसक्यो, लगभग आइसक्यो नि त, उहाँका एजेन्डाहरू के छन्, या त बालेनजीको एजेन्डा मात्रै होइन, स्वतन्त्र पार्टीको एजेन्डा के छ त? भोलि त देशलाई 2/3 बहुमत दिएर बालेनजीलाई प्रधानमन्त्री बनाउने स्वतन्त्र पार्टीको धारणा हाम्रो पनि धारणा हो। हिजो जेएनजी आन्दोलन हुँदाखेरि यत्र बच्चाहरू मरे, के को लागि भन्दा परिवर्तनको लागि, तर परिवर्तन भएन, देशले परिवर्तन पाएन। अब बालेनजीको योजना चाहिँ के छ त, या स्वतन्त्र पार्टीको एजेन्डा के छ त, हामीले पनि बुझौँ न। तपाईँ हामीले त बुझौँला एउटा कुरो, व्यक्तिगत भेटेर बुझ्ने भन्दा पनि सबैले बुझ्ने हिसाबले चाहिँ एजेन्डा के छ भन्ने कुरा चाहिँ बुझौँ न भन्ने कुरा।
त्यो हाम्रो एजेन्डा मेनिफेस्टो तयार पार्दैछु, हरेकको छुट्टा छुट्टै हुन्छ नि त। जस्तै तपाईँले बुझ्न खोजेको स्वास्थ्यको होला, शिक्षाको होला, पूर्वाधारको होला, सबैलाई सबै चिजको हुँदैन नि त। व्यापार गर्नेलाई व्यापारको होला, किसानलाई खेतको होला, हामीलाई कृषिमा के हुन्छ, जो जो मान्छेलाई जे जे सम्बन्धी एजेन्डा बुझ्न मन छ त्यो तयार पार्दैछु। त्यसको छुट्टा छुट्टै सबै बुझाउनलाई अब फागुनको पहिलो सातामा चाहिँ हामी सार्वजनिक गरेर यो क्षेत्रको छुट्टै एजेन्डा हुन्छ, प्रधानमन्त्रीको छुट्टै हुन्छ, पार्टीको छुट्टै हुन्छ, सबै ठाउँको छुट्टा छुट्टै हुन्छ।
यो त हो कि। अब अर्को कुरा के हो भने हामीले अब तपाईँ एक कार्यकाल झन्डै झन्डै मेयर भएर बस्नुभयो काठमाडौँमा, हामीले नेपाललाई स्वास्थ्य र शिक्षा केही मात्रामा कम गर्न सकिँदैन, पुरै निशुल्क त होइन।
होइन,
त्यो भयो भने एउटा कुरो के हुन्छ भने युवाहरू विदेश पलायन हुनु पर्दैन। म पनि 20 वर्ष खाडीमा बसेर आएको हो, हेर्नु अहिले हातमा जिरो हो, बसुन्जेल पैसा हुन्छ, यहाँ आएपछि एउटा व्यवसाय गर्नलाई पनि गाह्रो छ। नेपालको स्थिति त्यो छ। त्यो भएकोले गर्दा जति सक्दो स्वास्थ्य र शिक्षामा तपाईँले पहुँच दिलाउन सक्नुभयो भने हामीले साँच्चै भन्नु विदेश जानु पर्दैन। म 20 वर्ष भयो विदेश बसेर आएको।
काठमाडौँमा के गरेका छौँ भन्दाखेरि तपाईँको पैसा नहुने विपन्नले चाहिँ प्राइभेट स्कुलमा पनि 10% सिट, कक्षा कोठामा 100वटा सिट छ भने 10वटा सिट चाहिँ विपन्नले पाउँछ, थाहा पाउनु भएको छ होला नि। त्यो फेरि देशभरिकाले पाउने हो कि वर्षको 20-30 हजारले पाउँछ र अहिलेसम्म 60-70 हजारले पाउनुभयो। त्यसको पैसामा हिसाब गर्ने हो भने त्यो 50-60 अर्ब रुपियाँ बराबरको हो क्या। त्यो भनेको सुरुमा त विपन्नलाई दिन सक्नु पऱ्यो नि त। 100% फ्री त हाम्रो संविधानमा लेख्नु त लेख्यो, बजेट छैन। 19 खर्ब बजेटले 100% पैसा हुनेलाई पनि फ्री भन्ने चाहिँ हुँदैन। तर हुनु चाहिँ के पर्यो भन्दाखेरि खल्तीमा पैसा नहुनेले पनि शिक्षा र स्वास्थ्य चाहिँ पाउनु पर्यो, पैसा अलिकति धेरै हुनेले व्यापार गर्नु पाउनु पर्यो क्या, जो छ जे छ त्यही गर्नु पाउनु पर्यो नि त। तर शिक्षा र स्वास्थ्य चाहिँ सबैले पाउनु पर्यो भन्ने कुरा चाहिँ हो। त्यो बिस्तारै बिस्तारै जाने।